फेरि पनि सम्पूर्ण साथीहरुमा नमस्ते नमस्कार। आज फेरि अर्को नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु र यो भन्दा पहिला बनाएको भिडियोमा मैले विद्युत प्राधिकरणको तह 5 को सिलेबसको बारेमा कुरा गरेको थिएँ, पाठ्यक्रमको बारेमा कुरा गरेको थिएँ र त्यस भिडियोको मुनि धेरैजनाले एनटिसीको के अरे नेपाल टेलिकम संस्थानको बारेको पाठ्यक्रम, अहिले परिमार्जित पाठ्यक्रम के कस्तो छ, हामीले प्री टेस्ट दिँदाखेरि पास भएको विद्यार्थीहरूले कस्तो कस्तो संस्थानको इक्जाम दिन मिल्छ है हैन, र ती संस्थानहरू कुन कुन हुन्, तिनीहरूले अब चाहिँ हामीले के के कस्तो कस्तो कुराहरू पढ्नुपर्ने हुन्छन्, कतिवटा पेपर हुन्छ है, र तिनीहरूको पाठ्यक्रम के छ, कहिलेसम्म इक्जाम हुन्छ, कहिले भ्याकेन्सी खुल्छ भन्ने कुराहरू चाहिँ धेरैजनाको जिज्ञासा राख्नु भएको छ, धेरैजनाले त्यस्तो जिज्ञासा राख्नु भएको छ र त्यही जिज्ञासालाई सम्बोधन गर्नको लागि हामीले फेरि अर्को भिडियो चाहिँ बनाउँदैछौँ। पहिला त हजुरहरूले के बुझ्नुपर्छ भन्दाखेरि अहिले भर्खरै नतिजा प्रकाशित भएको प्री टेस्टको इक्जाममा उत्तीर्ण भएको सम्पूर्ण साथीहरूलाई चाहिँ हार्दिक हार्दिक बधाई दिन चाहन्छु, शुभकामना र आगामी चरणको शुभकामना पनि दिन चाहन्छु। र अब हजुरहरूले चाहिँ नेपाल अधिराज्यभित्र रहेका 106वटा सार्वजनिक संस्थानहरूको चाहिँ परीक्षा दिन, चौथो तहको परीक्षा दिने योग्य हुनु भएको छ है। यो 2000 आर्थिक वर्ष 2082-83 मा चाहिँ खुल्ने सार्वजनिक संस्थान हैन, नेपाल अधिराज्यभित्र रहेको 106वटा सार्वजनिक संस्थानहरूको चाहिँ परीक्षा दिन हजुरहरू योग्य हुनुभएको छ हैन। र जुन साथीहरू चाहिँ प्री टेस्टमा पास हुनु भएन ती साथीहरूलाई पनि केही चिन्ता लिनु पर्दैन, किनभने यो तह चौथो तहको लागि मात्र हो, तह 4 को लागि, र तह 5 मा चाहिँ प्री टेस्टको इक्जाम दिइराख्नु पर्दैन। प्री टेस्टको इक्जामको अहिले चाहिँ त्यस्तो एकीकृत पाठ्यक्रम चाहिँ लागू गरेको छैन हैन। यो चाहिँ पहिलाकै स्वरूप हो तह 5 को लागि र तह 4 को लागि मात्र प्री टेस्टको इक्जाम दिनुपर्छ भन्ने प्रावधान यो आर्थिक वर्ष 2082-83 देखि आएको हो। त्यसकारण हजुरहरूले चाहिँ होपलेस हुनु पर्दैन हैन, आशा राखिराख्नुपर्छ हैन, किनभने अब चौथो दिन नसके पनि पाँचौँ दिन मिल्छ, छैठौँ दिन मिल्छ, खरिदार दिन मिल्छ, नायब सुब्बा दिन मिल्छ, शाखा अधिकृत दिन मिल्छ, धेरै यस्ता अवसरहरू छन् हैन, जुन तपाईँ आफैले पनि बुझ्न सक्नुहुन्छ हैन। र आज विशेष गरी म तपाईँहरूलाई चाहिँ ती 106वटा संस्थानहरू कुन कुन हुन् यसको बारेमा सरसर्ती हेरौँ हैन, र ती 106वटा संस्थानहरूको बारेमा हेरौँ। र आज म विशेष गरी के को लागि उपस्थित भएको छु भन्दाखेरि ब्याङ्किङ सेक्टरको पाठ्यक्रमको बारेमा चाहिँ लिएर उपस्थित भएको छु र ब्याङ्किङ सेक्टरको पाठ्यक्रम के कस्तो छ भन्ने कुरा म तपाईँहरूलाई चाहिँ परिमार्जित पाठ्यक्रम चाहिँ विस्तृत रूपमा जानकारी गराउनेछु है। पहिला त हेरौँ यो 106वटा सार्वजनिक संस्थानहरू चाहिँ तपाईँ आफै मैले यहाँ लिस्ट हालिदिएको छु र मुख्य मुख्य सार्वजनिक संस्थानहरूलाई चाहिँ हाइलाइट पनि गरेको छु यहाँ रातो कलरले, त्यो चाहिँ हेर्न सक्नुहुन्छ है। जस्तै कर्मचारी सञ्चय कोष भयो हैन, कृषि विकास बैंक लिमिटेड भयो, कृषि सामग्री कम्पनी लिमिटेड भयो, नागरिक लगानी कोष है, यिनीहरू चाहिँ मुख्य मुख्य सार्वजनिक संस्थानहरू हुन् र प्राय भ्याकेन्सी खोलिराख्ने संस्थानहरू हुन् हैन, र भ्याकेन्सी पनि राम्रै आउँछ र यसको सेवा सुविधाहरू पनि राम्रै हुन्छन्। त्यस कारणले गर्दा यी संस्थानहरू एकदमै महत्त्वपूर्ण पनि हुन्। नेपाल दूरसञ्चार कम्पनी लिमिटेड, नेपाल टेलिकम है, अनि नेपाल दूरसञ्चार प्राधिकरण, नेपाल नागरिक उड्डयन प्राधिकरण हैन, र अरू संस्थानहरूको बारेमा तपाईँ आफै पनि हेर्न सक्नुहुन्छ है। यो लिस्टको बारेमा मैले पढिराख्नु पर्दैन है। यहाँ जस्तै कि नेपाल नागरिक उड्डयन प्राधिकरण, नेपाल पारवहन तथा गोदाम व्यवस्थापन कम्पनी लिमिटेड है, र यो कुन कुन ठाउँमा छ भन्ने कुराहरू पनि छ। र एउटा कुरा तपाईँहरू के कन्फ्युज नहुनु होला भन्दाखेरि हजुरहरूले प्री टेस्टको इक्जाम दिँदाखेरि तपाईँ आफ्नै लोकेसन छनौट गर्नुभएको थियो र तपाईँ आफ्नै लोकेसनमा नजिक रहेको कार्यालयबाट चाहिँ इक्जाम दिनुभयो र त्यो दिन मिल्ने खालको व्यवस्था पनि थियो। तर अब चाहिँ खुल्ने जुन सार्वजनिक संस्थानहरूको चाहिँ भ्याकेन्सी खुल्दाखेरि यी सबको इक्जाम प्राय गरी चाहिँ काठमाडौँ भ्यालीभित्र नै हुन्छ हैन, अधिकांशको चाहिँ इक्जाम सेन्टर भनेको चाहिँ काठमाडौँ भ्यालीभित्र नै हुन्छ। त्यस कारणले गर्दा तपाईँहरू चाहिँ फर्म भर्ने बेलामा यी कुराहरू पनि बुझ्नुहोला र केही सार्वजनिक संस्थानहरूको चाहिँ नेपाल अधिराज्यभित्र पनि हुन्छ है, र प्रायको चाहिँ काठमाडौँ भ्यालीभित्र हुन्छन् है। जस्तै नेपाल विद्युत प्राधिकरण हैन, यहाँ हेर्नु त कस्तो कस्तो सार्वजनिक संस्थानहरू रहेछ, 106वटा यी सार्वजनिक संस्थानहरूको बारेमा हेर्नु त। र यो कुरा मैले पहिल्यै भनिसकेको छु, यी सबै संस्थानको चौथो तहको दरखास्त दिनका लागि प्री टेस्ट इक्जाम पास भएकै हुनुपर्छ है, प्री टेस्ट इक्जाम पास भएकै हुनुपर्छ। र प्री टेस्ट इक्जाम पास हुनु नभएका साथीहरू चाहिँ पाँचौँ तहको दिन मिल्छ, छैठौँ तहको दिन मिल्छ, मतलब चौथो तहको मात्र दिन मिल्दैन, चौथो तहभन्दा माथिको सबै तहको चाहिँ दिन मिल्छ। त्यस कारणले गर्दा चिन्ता लिनु पर्दैन। अब त हामी आजको भिडियोतर्फ लागौँ। आज त्यो तपाईँहरूलाई चाहिँ जानकारी गराएको मात्रै हो। आज म विशेष गरी चाहिँ नेपाल बैंक लिमिटेड, राष्ट्रिय वाणिज्य बैंक लिमिटेड र कृषि विकास बैंक लिमिटेड हैन, यी बैंकहरूको चाहिँ के अरे पाठ्यक्रम, परिमार्जित पाठ्यक्रम लिएर उपस्थित भएको छु र के कस्ता कुराहरू पढ्नुपर्छ। धेरैजनाले के सोध्नु भएको रहेछ, हामीले त प्री टेस्टको इक्जाम दियौँ, एमसिक्यू दियौँ, अब चाहिँ हामीले प्रथम पत्रको इक्जाम दिने कि द्वितीय पत्रको इक्जाम दिने भनेर सोध्नु भएको छ के। एउटा कुरा के बुझ्नु होला भन्दाखेरि त्यो चाहिँ प्री टेस्ट थियो हैन, अब चाहिँ स्टार्ट रिटेन हुन्छ र रिटेनको पनि प्रथम पत्र र द्वितीय पत्र हुन्छ। तपाईहरुको प्रथम पत्रमा जुन चाहिँ ब्याङ्किङ सेक्टरको सबैलाई समान हुन्छ, सेम हुन्छ र द्वितीय पत्र चाहिँ सेवा सम्बन्धी हुन्छन् है। जस्तै नेपाल बैंक लिमिटेडको फरक हुन्छ, राष्ट्रिय वाणिज्य बैंक लिमिटेडको चाहिँ द्वितीय पत्र फरक हुने भयो, कृषि विकास बैंक लिमिटेडको चाहिँ फरक हुन्छ। त्यसरी चाहिँ हजुरहरू बुझ्नु होला है, यसमा कन्फ्युजन नहुनु होला। र यो पाठ्यक्रम हेर्नु न साथीहरू, यो पाठ्यक्रम 2082 6 महिना 9 गतेका दिन लागू भएको पाठ्यक्रम हो। त्यस कारणले गर्दा यो लेटेस्ट पाठ्यक्रम नै यही हो। त्यस कारणले गर्दा हजुरहरू सबैले राम्रोसँग यो पाठ्यक्रमलाई चाहिँ अध्ययन गरी मात्र तपाईहरुले आफ्नो तयारीमा जुट्नुपर्ने अवस्था आएको छ हैन। त्यस कारणले गर्दा यो पाठ्यक्रम राम्ररी हेर्नुहोला। यस पाठ्यक्रम योजनालाई एकीकृत परीक्षा प्रणाली युनिफाइड एक्जामिनेसन सिस्टमको आधारमा चाहिँ दुई चरणमा विभाजन गरेछन्। प्रथम चरण लिखित परीक्षा हुन्छ र द्वितीय चरण अन्तर्वार्ता हुन्छ। लिखित परीक्षा भनेको 200 पूर्णाङ्कको हुन्छन्, 200 पूर्णाङ्क भनेको चाहिँ 100-100 पूर्णाङ्क हुन्छन्, द्वितीय पत्र र तृतीय पत्र हुन्छन् है। प्रथम चरणमा पनि के अरे प्रथम पत्र र द्वितीय पत्र हुन्छ, सरी प्रथम पत्र र द्वितीय पत्र हुन्छ है साथीहरू। र 30 अङ्कको चाहिँ 30 पूर्णाङ्कको चाहिँ इन्टरभ्यू हुन्छ पछि हैन, त्यो लिखितको रिटेनको रिजल्ट आएपछि चाहिँ त्यो यो चाहिँ इन्टरभ्यू हुने हो है। प्रथम पत्रमा हेरौँ न, ब्याङ्किङ, व्यवस्थापन, लेखा, गणित र सूचना प्रविधि हुन्छन्। गणित पनि हुन्छन्, सूचना प्रविधि पनि हुन्छ, लेखा पनि हुन्छ, व्यवस्थापन, ब्याङ्किङ व्यवस्थापन कुरा, यी कुराहरू चाहिँ प्रथम पत्रमा पढ्नुपर्छ। र द्वितीय पत्र चाहिँ प्रत्येक संस्थान अनुसार चाहिँ फरक फरक हुन्छ है। यो चाहिँ एडिबी हैन, के अरे कृषि विकास बैंक, राष्ट्रिय वाणिज्य बैंक, नेपाल बैंक अनुसार चाहिँ यी बैंक अनुसार चाहिँ फरक फरक हुन्छ द्वितीय पत्र। तर प्रथम पत्र यी तीनवटै बैंकको चाहिँ एउटै हुन् है। र प्रथम पत्र 100 पूर्णाङ्कको हुन्छ, 40 उत्तीर्णाङ्क हुन्छन् र 12 प्रश्न 5 अङ्कको हुन्छ र 4वटा प्रश्न 10 अङ्कको हुन्छ, यानि कि लङ क्वेसन्स चाहिँ 4वटा हुन्छन् है। र सेवा सम्बन्धीमा पनि 8वटा प्रश्न 5 अङ्कको हुन्छ र 6वटा प्रश्न 10 अङ्कको हुन्छ। र यो दुवै पत्रको लागि टाइम 2 घन्टा 30 मिनट र 2 घन्टा 30 मिनट रहेको छ। र अन्तर्वार्तामा चाहिँ 30 अङ्क छ, जुन चाहिँ मौखिक हुन्छ, ओरल है। यहाँ एउटा कुरा के छ साथीहरू, यो चाहिँ बुझ्नु होला हैन, मैले पहिला पनि भनिसकेको छु हैन, अघि नै मैले भने, सङ्गठित संस्थाको पदपूर्तिका लागि आयोगबाट लिने सबै सङ्गठित संस्थाको अप्राविधिक तर्फको यहाँ के भनेको छ भन्दाखेरि तपाईँले तह 4 को सार्वजनिक संस्थाको तह 4 को यदि परीक्षा दिन लाग्नु भएको हो भने त्यसको लागि प्री टेस्ट इक्जाम उत्तीर्ण गरेकै हुनुपर्छ भन्ने कुरा चाहिँ यहाँ भएको छ। अन्य उम्मेदवारहरूले चाहिँ यदि दरखास्त एप्लाई गर्नुभयो भने, फर्म भर्नुभयो भने त्यो चाहिँ रिजेक्ट हुन्छ, पैसा काटेर पनि रिजेक्ट हुन्छ है। त्यस कारणले गर्दा प्री टेस्ट इक्जाम पास हुन नभएका साथीहरू चाहिँ यसरी नभर्नु होला है, बेकारमा पैसा खेर जान्छ। र माथि उल्लेखित परीक्षा प्रणाली अनुसार नेपाल बैंक लिमिटेड, राष्ट्रिय वाणिज्य बैंक लिमिटेड र कृषि विकास बैंक लिमिटेडको अप्राविधिक तर्फका प्रशासन सेवा, प्रशासन नगद समूह, उपसमूह, चौथो त सहायक हैन, सहायक नगद लेखापाल प्रशासन वा सो सरह पदको खुला प्रतियोगितात्मक परीक्षाको लागि प्रथम पत्र विषयवस्तु एउटै हुन्छ है। मैले भने नि पहिल्यै प्रथम पत्र चाहिँ अब हुने प्रथम पत्र चाहिँ सबैको लागि नेपाल राष्ट्रिय बैंक नेपाल बैंक लिमिटेड, राष्ट्रिय वाणिज्य बैंक, कृषि विकास बैंक लिमिटेड यिनीहरूको चाहिँ प्रथम पत्र एउटै हुन्छ र द्वितीय पत्र चाहिँ फरक हुन्छ। तर द्वितीय पत्रको सेवा समूह र संस्थान सम्बन्धी फरक फरक हुने गर्दछन्। प्रथम पत्रको लिखित परीक्षामाथि बुँदा नम्बर 2 मा उल्लेखित सबै संस्थानहरूको लागि चाहिँ एउटै हुने भन्ने कुरा लेखेको छ। र लिखित परीक्षाको प्रश्नपत्रको माध्यम नेपाली र अङ्ग्रेजी दुवै हुन्छ। यो चाहिँ नेपाली र अङ्ग्रेजी दुवै हुन्छ प्रश्न। र लिखित परीक्षाको माध्यम भाषा नेपाली वा अङ्ग्रेजी वा नेपाली अङ्ग्रेजी दुवै, नेपालीमा पनि लेख्न सक्नुहुन्छ हैन, अङ्ग्रेजीमा पनि लेख्न सक्नुहुन्छ वा हैन नेपालीमा पनि लेख्न सक्नुहुन्छ वा अङ्ग्रेजीमा पनि लेख्न सक्नुहुन्छ वा नेपाली र इङ्ग्लिस छ्यासमिस गरेर पनि मिक्स गरेर पनि लेख्न सक्नुहुन्छ। परीक्षामा सोधिने प्रश्नको सङ्ख्या, अङ्क र अङ्कभार सम्बन्धित पत्र विषयमा पनि तोकिएको हुन्छ है। यो कुराहरू हेर्नु र पाठ्यक्रम स्वीकृत मिति 2082 6 महिना 9 गते, यो न्यू पाठ्यक्रम हो है, लेटेस्ट पाठ्यक्रम। त्यस कारणले गर्दा यो पाठ्यक्रम राम्ररी हेर्नु होला। अब हेरौँ न प्रथम पत्रमा चाहिँ कस्तो कस्तो टपिकबाट चाहिँ प्रश्न सोध्छन् हेरौँ। ब्याङ्किङ भन्ने हेडिङबाट, यहाँ ब्याङ्किङ हेडिङ रहेको छ हैन, ब्याङ्किङ टपिकबाट चाहिँ ब्याङ्किङ प्रणालीको इतिहास र विकासक्रम, नेपालको ब्याङ्किङ क्षेत्रको वर्तमान परिदृश्य र अवस्था, बैंक तथा वित्तीय संस्था BFIS का प्रकार र वर्गीकरण, केन्द्रीय बैंक र वाणिज्य बैंकको भूमिका र कार्यहरू, नेपाल ब्याङ्किङ क्षेत्रका चुनौती, समस्या र अवसरहरू, वित्तीय पहुँच, वित्तीय साक्षरता र वित्तीय समावेशीकरण, यी कुराहरूबाट चाहिँ सोध्ने हुन्छ।
यी कुराहरूबाट चाहिँ सोध्ने हुन्छ। अनि नम्बर 2 मा चाहिँ ब्याङ्किङ कानुनहरू, यसमा पनि तीनवटा खण्ड हुन्छन्। यहाँ हेर्नु साथीहरू, यहाँ खण्ड ए, खण्ड बी, खण्ड बी हुन्छ है। खण्ड बीमा कस्तो कस्तो टपिक हुन्छ यहाँ हेर्नु होला हजुरहरू आफै पनि हैन। सङ्गठन परिभाषा, उद्देश्य, प्रकार र संरचना हैन, व्यवस्थापनको परिभाषा, सिद्धान्त र कार्यहरू, त्यसै गरी सङ्गठनात्मक परिवर्तन र विकास, त्यसै गरी उत्प्रेरणाको अवधारणा र सिद्धान्तहरू, सञ्चार प्रणाली प्रकार र उपकरणहरू, सुपरिवेक्षण, अनुगमन र नियन्त्रण हुन्छ, त्यसै गरी संस्थागत सुशासन हुन्छन् हैन। र त्यसपछि लेखाबाट चाहिँ कस्तो लेखा प्रणालीको अवधारणा र सिद्धान्त, लेखा प्रणालीका विशेषता, प्रकार र उद्देश्यहरू, लेखा प्रणाली एकल लेखा प्रणाली र दोहोरो लेखा प्रणाली भनेको रहेको छ, र लेखा भौचर र सानो नगदी कोष हुन्छन्, र सन्तुलन परीक्षण, हिसाब मिलान विवरण, अन्तर ब्याङ्क कारोबार, अन्तर शाखा कारोबार, यी कुराहरू चाहिँ पढ्नुपर्ने हुन्छ। नाफा नोक्सान हिसाब हैन, आम्दानी र खर्च हिसाब तथा वासलात हैन, यी कुराहरू चाहिँ पढ्नुपर्छ। वित्तीय विवरणहरूको महत्त्व र प्रयोग, आन्तरिक परीक्षण, आन्तरिक नियन्त्रण, आन्तरिक र बाह्य लेखा परीक्षण, ह्रास गर्ने अवधारणा, प्रकार र गणना विधि हुन्छन्। र गणितमा चाहिँ एकीक नियम, भिन्न र दशमलव, प्रतिशत, यो चाहिँ 7-8 कक्षाको गणित सोध्छ है। अनुपात र समानुपात, नाफा र नोक्सान, छुट र कमिसन, साधारण ब्याज र चक्रीय ब्याज, साधारण तथा भारित औसत है, वेस्ट होइन वेस्ट एभरेज है। र सूचना प्रविधिबाट पनि दुई प्रश्न सोध्छ 5 अङ्कको। कम्प्युटर तथा सूचना प्रविधि सम्बन्धी आधारभूत ज्ञान, कम्प्युटर प्रणाली, input device, output device, computer operating system, hardware र application software, internet, intranet, extranet र इमेलबाट सोध्छ। र विन्डोज हैन, विन्डोज अफिस प्याकेज यी कुराहरूबाट र डाटाबेस म्यानेजमेन्ट सिस्टम, ब्याङ्किङ प्रणालीमा सूचना प्रविधि र कृत्रिम बौद्धिकताको प्रयोग, यी कुराहरू चाहिँ हजुरको प्रथम पत्रको पाठ्यक्रम भयो। र अब द्वितीय पत्रको पाठ्यक्रम प्रत्येक ब्याङ्कको चाहिँ फरक फरक हुन्छ। जस्तै यहाँ हेर्नु होला है, यहाँ हेर्नु होला, यो राष्ट्रिय वाणिज्य ब्याङ्कको द्वितीय पत्र हो। राष्ट्रिय वाणिज्य ब्याङ्कको द्वितीय पत्रमा कस्तो टपिकबाट प्रश्न सोध्छ भन्दा प्रमुख ब्याङ्किङ शब्दावली तथा आधारभूत ज्ञान हैन, ब्याङ्किङ कर्जाका मुख्य प्रकारहरू, निक्षेपका प्रकृति तथा प्रकारहरू, कर्जा निक्षेप अनुपात, अनिवार्य नगद मौजदात अनुपात र वैधानिक तरलता मौजदात अनुपात हैन, विप्रेषण कारोबार, कर्जा सूचना तथा कालो सूची सम्बन्धी व्यवस्था, साख मूल्याङ्कन, भर्चुअल ब्याङ्क र नियो ब्याङ्क हैन, ट्रेड फाइनेन्स, प्रतिपत्र, ब्याङ्क जमानत, त्यसैगरी दैनिक नगद कारोबार सञ्चालनको बाट चाहिँ नगद कारोबार, नगद कारोबार स्थलको सुरक्षा अवस्था, यी कुराहरूबाट चाहिँ तपाईँ आफै पनि पाठ्यक्रम पढ्नुहोला है। यदि तपाईँलाई यो पाठ्यक्रम लेटेस्ट पाठ्यक्रम चाहिएको छ भने त्यहाँ कमेन्ट बक्समा चाहिँ म्यासेज गर्नुहोला, म तपाईँहरूलाई चाहिँ लेटेस्ट पाठ्यक्रम चाहिँ पठाइदिन्छु। या हाम्रो वाट्सएप नम्बरमा पनि म्यासेज गर्नुभयो भने मैले तपाईँहरूलाई चाहिँ यो लेटेस्ट पाठ्यक्रम चाहिँ पठाइदिनेछु है। र अर्को चाहिँ कार्यालयगत भूमिका र कर्तव्यहरू हैन, यो चाहिँ ग्राहकको पहिचान, ग्राहक सन्तुष्टि तथा सेवा प्रवाह हैन, यी कुराहरूबाट चाहिँ सोध्ने गर्दछ। अर्को सुन चाँदी कर्जा कारोबारबाट चाहिँ यस्तो कुरा, सुन चाँदीको गहना ढिक्का हैन, सुन, काँचो सुन असर्फी, त्यसै गरी शुद्धता परीक्षण, तत्काल हैन, तत्कालिक मूल्य र मान्यता गरिएको मूल्य हैन, कर्जा मूल्य अनुपात, मार्जिन कल, कर्जा जमात कमिसन, बिमा तथा अन्य सुरक्षा प्रबन्ध। त्यसै गरी खण्ड बीमा पनि सङ्गठनात्मक व्यवस्थापन तथा व्यवहारबाट सोध्छन् र अर्को लेखाङ्कन तथा ढुकुटी व्यवस्थापनबाट चाहिँ यी टपिकहरूबाट चाहिँ सोध्छन् र वित्तीय भुक्तानी प्रणालीबाट चाहिँ यी टपिकहरू हुन्छन् र ब्याङ्क हैन, ब्याङ्क सम्बन्धी कानुनहरू पनि हुन्छन्, यी कानुनहरू पनि हैन, एक्टहरू चाहिँ पढ्नुपर्ने हुन्छ है। र यो चाहिँ तपाईँको राष्ट्रिय वाणिज्य ब्याङ्कको भयो। हामीले राष्ट्रिय वाणिज्य बैंक लिमिटेडको पाठ्यक्रमको द्वितीय पत्र हामीले चर्चा गर्दै थियौँ। अब चाहिँ हामी अर्को ब्याङ्कको नेपाल बैंक लिमिटेडको द्वितीय पत्रमा के कस्तो सोध्छ त भन्दाखेरि अर्थशास्त्रबाट सोध्छ है। बृहत र सूक्ष्म अर्थशास्त्रको परिभाषा र क्षेत्र, बृहत अर्थशास्त्रका सूचकहरू हैन, यो तपाईँहरू आफै पनि पढिसक्नु भएको हो हैन, र कुन कुन टपिकबाट सोध्छ भन्ने कुरा तपाईँ आफै पनि हेर्न सक्नुहुन्छ। यी यस्तो छ है। ब्याङ्किङ सेवा र बजारीकरणबाट चाहिँ यी यस्तो टपिकहरू छ। हेर्नु त कतिवटा टपिक छ, 5वटा टपिक रहेछ है। यहाँबाट चाहिँ ब्याङ्किङ सेवा र बजारीकरणबाट चाहिँ 5वटा टपिकबाट प्रश्न सोध्ने रहेछ है। अर्को चाहिँ मानव स्रोत व्यवस्थापनबाट चाहिँ हेर्नु त 8वटा टपिक रहेछ। के के? मानव स्रोत व्यवस्थापन, कार्य विश्लेषण, भर्ना र छनौट, तालिम र विकास, नेतृत्व, कार्य समाधान मूल्याङ्कन र पुरस्कार प्रणाली, त्यसै गरी औद्योगिक सम्बन्ध, द्वन्द्व व्यवस्थापन, कन्फ्लिक्ट म्यानेजमेन्ट है। यी कुराहरू मानव स्रोत व्यवस्थापन अन्तर्गतबाट चाहिँ सोध्ने रहेछ है। त्यसै गरी खण्ड बीमा चाहिँ आन्तरिक नियन्त्रण प्रणालीबाट चाहिँ आन्तरिक नियन्त्रण, ब्याङ्किङ जोखिमका प्रकार र यसको व्यवस्थापनहरू हैन, वासेल 3 का मुख्य विशेषताहरू र ब्याङ्कमा यसको महत्त्व भन्ने कुरा रहेको छ है। यी कुराहरू चाहिँ आन्तरिक नियन्त्रण प्रणालीबाट चाहिँ सोध्ने गर्दछन्। र कार्यालय सञ्चालन र व्यवस्थापनबाट पनि अफिस अपरेसन एन्ड म्यानेजमेन्ट हैन, नगद सञ्चालन, नोट कोष र सफा नोट नीति, अन्तर ब्याङ्क तथा अन्तर शाखा कारोबार र यसको हिसाब मिलान हैन, क्लियरिङ र सेटलमेन्ट हैन, यी कुराहरूबाट चाहिँ सोध्छ हैन। तपाईँ आफै पनि हेर्न सक्नुहुन्छ। र अर्को चाहिँ नेपाल बैंक लिमिटेडसँग चाहिँ सम्बन्धित कुराहरू सोध्छन् हैन, ब्याङ्कको इतिहास, दूरदृष्टि, गन्तव्य, लक्ष्य र मूल्य मान्यताहरू, दिगोपनाका लागि चाहिँ वर्तमान अवस्था, उपलब्धि र चुनौती सोध्छ। त्यसै गरी SWOT, PESTLE विश्लेषणका कुराहरू सोध्छन् र ब्याङ्कका सेवा र मुख्य वित्तीय परिसूचकहरूको बारेमा पनि सोध्ने गर्दछ है। यी कुराहरू तपाईँ आफै पनि सरसर्ती हेर्न सक्नुहुन्छ है। हेर्नु त, म स्क्रोल गरिदिन्छु, हेर्नु त, यो पाठ्यक्रमहरू चाहिँ तपाईँ आफैले पनि हेर्न सक्नुहुन्छ। यहाँ स्क्रिनसट लिनु होला है, स्क्रिनसट लिनु होला र यहाँबाट चाहिँ पाठ्यक्रम हेर्न सक्नुहुन्छ है। यदि तपाईँलाई PDF नै चाहिएको हो भने हामीले चाहिँ वाट्सएपमा म्यासेज गर्नु होला, हामी चाहिँ PDF प्रदान गरिदिन्छौँ है। त्यसको लागि चाहिँ चिन्ता लिनु पर्दैन है। अब चाहिँ हामीले कृषि विकास बैंक लिमिटेडको चाहिँ पाठ्यक्रम हेरौँ त हैन। यो चाहिँ द्वितीय पत्रको वाणिज्य बैंक व्यवस्थापनबाट चाहिँ खण्ड एमा चाहिँ वाणिज्य बैंक व्यवस्थापनबाट चाहिँ यी कुराहरू सोध्छन्। हेरौँ त, 9वटा टपिक रहेछ है, 9वटा टपिक रहेछ। र आधुनिक ब्याङ्किङ सेवाहरूबाट चाहिँ एजेन्सी ब्याङ्किङ सेवाहरू, ई ब्याङ्किङ प्रकार र महत्त्व, मोबाइल ब्याङ्किङ र इन्टरनेट ब्याङ्किङ, नियो ब्याङ्कको अवधारणा र फाइदा हैन, त्यसै गरी कागज रहित ब्याङ्किङ प्रणाली, ATM, debit card, credit card, dollar, prepaid card, Kisan card र भिसा कार्डको बारेमा चाहिँ, र पोइन्ट अफ सेल, QR आधारित भुक्तानी हैन, any branch banking system, ABBS हैन, सियासबा, डिम्याट, मेरो सेयर, CDSC हैन, यी कुराहरूको बारेमा म अब केही भिडियोमा चाहिँ यो टपिकको भिडियो लिएर आउँछु है। सियासबा डिम्याटको बारेमा चाहिँ यी भिडियोहरू चाहिँ मैले लिएर आउँछु है। हाम्रो च्यानल चाहिँ सब्सक्राइब गरेर बस्नु होला, यी कुराहरू चाहिँ हामी लिएर आउँछौँ है। अर्को चाहिँ ब्याङ्किङ उपकरणहरू, ब्याङ्किङ इन्स्ट्रुमेन्ट हुन्छ हैन, ब्याङ्किङ इन्स्ट्रुमेन्ट अन्तर्गत प्रतिपत्र, ब्याङ्क जमानत हैन, चेक तथा ड्राफ्ट, बिल कलेक्सन हैन, प्रेमसिरी नोट, अर्को चाहिँ प्रोमिसरी नोट है, अर्को चाहिँ स्विफ्ट, RTGS, ECC हैन, ट्राभलर चेक, अर्को चाहिँ विप्रेषण अवधारणा र आर्थिक विकास। अर्को चाहिँ हामीले नम्बर 4 मा चाहिँ अर्थशास्त्र सम्बन्धी यहाँ चाहिँ 8वटा टपिक रहेको छ। अर्थशास्त्र यहाँ पनि पढ्नुपर्ने रहेछ हैन, आठवटा टपिक रहेछ। र कार्यालय व्यवस्थापन, अफिस म्यानेजमेन्ट हैन, पत्र लेखन र अन्तर्विभागीय पत्रचार, दर्ता र चलानी, टिप्पणी लेखन, यी कुराहरू त तपाईँहरू पढिसक्नुभयो होला है। खरिदार सुब्बा पढ्ने बेलामा चाहिँ पढ्नुभयो होला है। पढ्नु भएको छैन भने यी कुराहरू त सजिलै हुन् है, र हाम्रो दैनिक जीवनमा काम लाग्ने कुराहरू पनि हुन् यी कुराहरू है। अर्को चाहिँ कृषि विकास बैंक लिमिटेडको संक्षिप्त परिचय हैन, यो चाहिँ ब्याङ्किङ अन्तर्गत हैन, अब योभन्दा अगाडि थियो नि त नेपाल बैंक रिलेटेड भनेर चाहिँ यहाँ पनि हैन ADB bank related, ADBL bank related रहेको छ है। यी कुराहरू चाहिँ पढ्नुपर्ने हुन्छ है। र यसरी चाहिँ पाठ्यक्रम यति रहेको छ है। हामी तीनवटै ब्याङ्कको पाठ्यक्रमको बारेमा चाहिँ चर्चा गऱ्यौँ हैन, बृहत रूपमा चर्चा गऱ्यौँ र यी कुराहरू चाहिँ पाठ्यक्रम यति रहेको छन्। अब तपाईँहरूले आफ्नो तयारीलाई चाहिँ मजबुत बनाउनु पर्छ हैन, र अझै पनि तपाईँहरूले पाठ्यक्रमको बारेमा चाहिँ अभ्यस्त हुनुभएको छैन भने कृपया हामीले मेसेज गर्नुहोला, हामीले चाहिँ तपाईँलाई PDF पठाइदिन्छौँ र तपाईँ PDF print गरेर पनि तपाईँहरू चाहिँ पाठ्यक्रम चाहिँ हेर्न सक्नुहुन्छ है। वा तपाईँहरूले चाहिँ कुन ब्याङ्कको तयारी गर्न चाहनुहुन्छ, कुन ब्याङ्कको हैन, त्यसको चाहिँ बुक लिँदाखेरि त्यो बुकको चाहिँ अगाडि पाठ्यक्रम राखेको हुन्छन् है। तपाईँहरूले प्रिन्ट नै गर्नुपर्छ भन्ने छैन, त्यहाँ चाहिँ अगाडि पाठ्यक्रम राखेको हुन्छन्। र मैले यसरी स्क्रोल गरेर तपाईँलाई पाठ्यक्रम पनि म देखाइरहेको छु। यो पाठ्यक्रमको तपाईँहरू चाहिँ के अरे भिडियो पज गरेर चाहिँ स्क्रिनसट लिनु होला है। र त्यसरी पनि हुँदैन भने तपाईँ वेबसाइटमा गएर पनि डाउनलोड गर्न सक्नुहुन्छ, या हामीलाई म्यासेज गर्दा पनि हामीले पनि पठाइदिन्छौँ है। यति भन्दै आजको भिडियो यहीँ म अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद, बाई बाई।